कविता केरा र गाईजात्रामा तपाईहरुलाई हार्दिक स्वागत छ। र आज हामी केरा जस्तै मिठा कविताहरू सुनाउनेछौँ। त्योभन्दा अगाडि म कविताको उत्पत्ति कसरी भयो, कविता कसरी लेखियो भन्ने बारेमा जानकारी दिँदैछु। पहिले कविता नाम गरेकी एउटी केटी रहेछन्। ती केटीको प्रेममा एउटा केटो यसरी पागल भएछ, यसरी पागल भएछ, तर बिचरा कविता जहाँ पुग्दैन, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनेर टाप कसिछिन्। त्यसपछि तिनै कविताको दाँत हेरेर कविता लेखेछ, आँखा हेरेर कविता लेखेछ, कपाल हेरेर कविता लेखेछ। हेर्नुसम्म उसले बाँकी कुनै अङ्ग राखेन, सबै अङ्ग राख्दा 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 कविता लेखेछ। त्यसकारण कविहरू रसिक हुन्छन्। आज कविता पनि त्यस्तै रसिक हुन्छन्। र आजको कविताको सुरुवात चाहिँ मबाटै हुन्छ। र आज सबै कविहरूले खान पाउने भनेको यही केरा हो र म पहिले केरा खान्छु। यो केरा जत्तिकै मिठो कविता आयो भने बल्ल हाँस्नु होला है। कति मिठो केरा, सबैले डोब्रायो होला। अब केरा जस्तै मिठो कविता म सुनाउँछु, अनि अरू कविहरूको पालो। मैले आकाशतिर हेरेँ, मैले धरतीतिर हेरेँ, मैले खोजेको कहीँ भेटिनँ, आँखा बिग्रेका छन् कि देख्दै देखिनँ, बोर लाग्यो प्रिय, त्यही भएर कविता लेख्दै लेखिनँ। धन्यवाद। मैले मेरो कविता सिद्ध्याएँ। अब भने केरा जस्तै कविता लिएर आउँदैछिन् दिपा दियाली। अब केरा जस्तै कविता भन्नुपर्छ।
नमस्कार हजुर। मलाई त अप्ठ्यारो लाग्छ नि त केरा खानलाई।
केरा खाने के को अप्ठ्यारो?
भयो भने अब खानै पर्ने हो।
होइन, खानै पर्छ यो त केरा जस्तै हो। ओहो मिठो छ नि,
एकदम मिठो छ,
यति केरा खाइसकेपछि कति मिठो कविता आउँछ।
त्यति आउँदैन होला।
अब हेरौँ न खाइसकेपछि।
हजुर खानु न,
होइन, म त कहाँ खान्छु त्यो केरा।
जुठो खाँदा माया मात्रै हो
होइन होइन होइन, म त केरा खान्न नि हो, केरा खुवाउने मात्रै हो म।
निटो त किन?
एकै ग्यासमा खाथ्यो सबै कविहरूले अघि।
अब कवि र कवि तिमी फरक हुन्छ नि त हजुर।
कवियत्री कवै
कवि तिनी नै हो आज चाहिँ,
आज कविती कविती।
कवि तिनी।
ल ल, यो फाल्न पर्यो, एकदम हुर्याउनु पर्यो। हुर्याइदिनु हुर्याइदिनु। ओहो ल, तागत खतरा छ। अब दिपा दियालीको केरा जस्तै कविता आउँछ।
एकछिन केरा निल्न दिनु
केरा निल्न टाइम लाग्छ जस्तो है।
लागिहाल्छ नि त।
ल ठिक छ ठिक छ ठिक छ।
भन्दैछु हजुर।
अब निकाल्नु कविता, कविता सुनाइहाल्नु, मार्छन् हाम्रा दर्शकहरूले।
ए हो र, भनिहाल्न पर्ने हो।
भनिहाल्न पर्यो कविता।
ओहो, मलाई त्यति खासै भन्न आउन्न है। उसले रानी भन्यो, मैले हाँसिदिएँ। उसले लभ you भन्यो, मैले नाचिदिएँ।
ओ डेन्जर डेन्जर,
ऊ नजिक सर्यो, म पर सरेँ। उसले तान्न खोज्यो, मैले लात्ती हाँगिदिएँ।
आमामामा, डेन्जर डेन्जर डेन्जर,
बिचरा ऊ कविता कविता भन्दै कराउँदै थियो, म हाँस्दै रमाउँदै मेरो किकको पावर देखाउँदै थिएँ। जय नारी।
वाह डेन्जर कविता। ल धेरै धन्यवाद छ, धन्यवाद छ। दिपा दियालीले केरा खाएर केरा जस्तै मिठो कविता सुनाएर गइसक्नु भएको छ। अबको पालो छ राजेन्द्र बर्तौला सरको केरा खाएर कविता भन्ने। राजेन्द्र बर्तौला सर, सर केरा आज केरा जस्तै कविता सुन्नुपर्छ है। र यो चाहिँ फाल्न पर्छ, उचालेर फाल्नुहोस् न, बल देखाएर यत्रो मोटो हुन्छ। अब के सुनाउने आज?
आज गीत।
गीत सुनाउने? ल सुनाउनुहोस् त, म नाच्छु।
पैसालु यो मन साह्रै नै नहुने, दिनभरि तडपिने रातभरि झस्कने, कस्तो बसेछ यो बानी, यो तन मन तानेर लैजाने, कहाँ छौ मेरी प्रियसी, आओ आओ मेरी प्रियसी, यो मनमा बसेर प्रेम रथ चढेर जाउँला घुम्न स्वर्गमा, आओ आओ मेरी प्रियसी।
या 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 औ
नहिँड तर्केर आइदेऊ न फर्केर, जाउँ लैजाउँला घुम्न स्वर्गमा, आओ आओ मेरी प्रियसी, आओ आओ मेरी प्रियसी।
होइन, गोली हानेर स्वर्ग लाने भाग्नु भाग्नु। राजु बर्तौला सरले केरा जस्तै मिठो गीत प्रस्तुत गरेर जानुभयो, धेरै धन्यवाद छ। अब केरा जस्तै मिठो कविता प्रस्तुत गर्न आउँदै हुनुहुन्छ पार्वता घिमिरे पौडेल। मैले केरा खुवाएको छु, केरा जस्तै मिठो कविता भन्नुपर्छ है।
क्या मिठो केरा, कति मिठो केरा, कति मिठो केरा, यता नहेर।
छिटो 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 खानुपर्छ, छिटो। हो हो हो, केरा खान उहाँ बहुत छिटो हुनुहुँदो रहेछ। ल यो फाल्नुहोस्, उचालेर फाल्नुहोस्।
कति मिठो केरा, म त अलिअलि राम्रो छु, तिमी यता नहेर न।
ल ल ल ल ल ल फाल्नुहोस्, केराको केरा बोक्रो फाल्नुहोस्। हो ल, अब केरा जस्तै मिठो कविता सुनाउनुहोस्।
केरा केरा जस्तो मिठो सुनाउनु पर्यो।
पर्यो पर्यो,
केरा गुलियो छ, कविता नुनिलो होला नि फेरि।
ल ठिक छ, सुनाउनु।
देशको नेता पो हो तपाईँ, यो देशको नेता पो हो। अनुहारमा पीडा पीडाको डाम छ तपाईँको, अनुहारमा पीडै पीडा पीडाको डाम छ तपाईँको, गाउँ सहर जतासुकै बदनाम छ तपाईँको। तपाईँ यो देशको नेता पो हो। जनता माझ गए मिठो बोल्नुहुन्छ तपाईँ, जनता माझ गए मिठो बोल्नुहुन्छ तपाईँ। सिंहदरबार पसेपछि जनतालाई बोली पछि विष घोल्नुहुन्छ तपाईँ। सिंहदरबार पसेपछि जनतालाई बोली पछि विष घोल्नुहुन्छ तपाईँ। तपाईँ यो देशको नेता पो हो। बाहिर साधुको भेष, भित्र मन च्याल र बसोको छ तपाईँको। पिताम्बर लगाएर के गर्नु, व्यवहार बौला कुकुरको जस्तो छ तपाईँको।
आम्मामा, डेन्जर डेन्जर डेन्जर,
तपाईँ यो देशको नेता पो हो। नेता गुन्डा, काला बजारी, हत्या हिंसाका पुजारी, बलात्कारी, भ्रष्टाचारी सबै तपाईँ नै। हत्या हिंसाका पुजारी, बलात्कारी, भ्रष्टाचारी सबै तपाईँ नै। भन्नुहोस् त जनतालाई, हिजो आज यो देशमा के काम छ तपाईँको? भन्नुहोस् त जनतालाई, हिजो आज यो देशमा के छ, के काम छ तपाईँको? तपाईँ यो देशको नेता पो हो। शक्ति र शासनको दुरुपयोग खुबै गर्नुभयो तपाईँले, शक्ति र शासनको दुरुपयोग खुबै गर्नुभयो तपाईँले। हे नेताजी, एकपल्ट राम्रोसँग सोच्नुहोस् त। हे नेताजी, एकपल्ट राम्रोसँग सोच्नुहोस् त। भ्रष्टाचारीको कालो सूचीमा नाम छ तपाईँको।
ओहो डेन्जर डेन्जर।
तपाईँ यो देशको नेता पो हो, तपाईँ यो देशको नेता पो हो।
सक्यो? ओहो, म नेता भएको भए फुत्रुक्कै ढल्ने रहेछु। पार्वती घिमिरे पौडेललाई धेरै धेरै बधाई छ, उहाँले केरा जस्तै मिठो कविता सुनाउनु भयो।
धन्यवाद।
अनि अब कविता प्रस्तुत गर्न आउँदै हुनुहुन्छ भोज भक्त कणेलज्यू। सर, केरा जस्तै मिठो कविता सुन्नुपर्छ है।
हो नि, अहिले यो कविहरूले खाने केरा त कसरी कविता सुनिँदैन।
केरा हो, केरै खाने हो,
कविता लेख्यो केरा खायो भन्छ।
मिठो छ नि। केरा र कविता क कबाट आयो नि।
मिठो छ
केरा कविता कम्प्युज सबै क कबाट छ।
केरा, मिठो छ, तर मेरो कविता चाहिँ धुवा छुट्ने छ।
ल यो फाल्न पर्यो। ठिक छ ठिक छ ठिक छ ठिक छ, फालौँ त्यसलाई, फालिदिउँ हो। लु सुरु गरौँ कविता। अब
के गर्नु, यो रक्सी मरो, अहिले सबभन्दा प्यारो यही छ। आफूलाई त यो जतिखेर पनि नभए हुँदैन।
ओहो हो, ल्याउनु भएको है सघाइ बसेर खानुहुन्थ्यो।
यसले गर्न चाहिँ नराम्रो गरेको छ मलाई।
हजुर,
ए नखाउँ भने सोल्टीले दिएको, सोल्टीले दिएको, सानो खाउँ त भने झन्डै ज्यान लिएको, कति मिठो त्यो कोदाको तेल।
तिले दिएको। एकैछिन है कविजी, म तपाईँको काँधमा मादल भिराइदिन्छु, म यो देखाउँछु, बजाइ बजाइ गाउनुपर्छ यो।
ए ल ल ल ल ल।
अब म देखाउँछु, अखेर चिनिन्छ नि, जानिन्छ नि। हो ल,
ए कस्तो मिठो छ यो, सबलाई मनपर्ने अनि मलाई पनि मनपर्छ।
मिठो छ हो, ल ठिक छ।
त्यो पनि कसले दिएको? सोल्टीले दिएको।
सोल्टीले दिएको, ल सोल्टीले दिएको भए झन् मिठो हुन्थ्यो।
ए नखाउँ भने सोल्टीले दिएको, सोल्टीले दिएको, सानो खाउँ त भने झन्डै ज्यान लिएको, कति मिठो त्यो कोदाको तेल। सानो बाङ्गे मोरो संसारै बङ्ग्याउँछ, सबले भन्छन् बुद्धिजीवी। सानो बाङ्गे मोरो संसारै बङ्ग्याउँछ, सबले भन्छन् बुद्धिजीवी झोल। लुरे पनि झन् सुरे बनाउँछ, झन् सुरे बनाउँछ, सानो बाहिर भन्दा घरमा झन् कराउँछ, कति मिठो यो कोदाको तेल। ए सानो बाङ्गे मोरो संसारै बङ्ग्याउँछ, कति मिठो, सबले भन्छन् बुद्धिजीवी झोल। सानो बाङ्गे मोरो संसारै बङ्ग्याउँछ, सबले भन्छन् बुद्धिजीवी झोल।
कति मिठो। जाम जाम।
अझै जाउँ। ए सोमरसको रसै छ रसिलो, रसै छ रसिलो, सानो दही भन्दा साह्रै नै पोसिलो, कति मिठो यो कोदाको तेल। सानो बाघको दुध यो राफ्टिङ झैँ सलल, सबले भन्छन् बुद्धिजीवी झोल। ए सानो बाघको दुध यो राफ्टिङ झैँ सलल, सबले भन्छन् बुद्धिजीवी झोल। ए एक दुई सुरको परेसी ओठमा, परेसी ओठमा, सानो च्याप समाउने जिब्रो र खुट्टोमा, कति मिठो यो कोदाको तेल। ए सानो बाङ्गे मोरो संसारै बङ्ग्याउँछ, सबले भन्छन् बुद्धिजीवी झोल।
सानो
बाङ्गे मोरो संसारै बङ्ग्याउँछ, सबले भन्छन् बुद्धिजीवी झोल। हे जाडो गर्मी सबै नै पचाउँछ, सबै नै पचाउँछ, सानो फोहोरमा नि मजाले सुताउँछ, कति मिठो यो कोदाको तेल।
मजाले सुताउँछ
सानो बाहुन पोका भन्थे झन् पहिला त, सबले भन्छन् बुद्धिजीवी झोल, ओ सबले भन्छन् बुद्धिजीवी झोल। हे ढाक्रेदेखि नेताको साथी, नेताको साथी, सानो चलखेल हुने दिनभन्दा झन् राति, साह्रै सुरो यो बाङ्गे मोरो, साह्रै सानो साह्रै सुरो यो बाङ्गे मोरोलाई, सबले भन्छन् बुद्धिजीवी झोल। ए सानो साह्रै सुरो यो बाङ्गे मोरोलाई, सबले भन्छन् बुद्धिजीवी झोल।
कडेल सर, बुद्धिजीवी झोल खानु भएको छ कि छैन?
भयो। खाएको हो खाएको, नभई हुँदैन मलाई त।
खाएको हो नि। यो बुद्धिजीवी झोल खाएर केही भएन होइन, भ्रष्टाचार गरेर चाहिँ खानु भएन।
तर बुद्धिजीवी झोल चाहिँ मैले नखाएकै हो, तर खाएकै जस्तो सुर आउँछ है।
हजुर, सुर चाहिँ आउँछ। लु धेरै धेरै धन्यवाद छ भोजभक्त कडेल सरलाई। अब केरा जस्तै मिठो कविता सुनाउन आउँदै हुन्छ निर्मला वाग्ले।
हजुर नमस्ते।
हो लु, केरा खानुपर्छ।
केरा
मान्छे डल्ली डल्ली, केरा चाहिँ निकै लामै परेछ।
म केरा खानुहुन्न कि चिसो हुन्छ।
चिसो हुन्छ, केराले चिसो गराउँछ। यो यही एउटा मात्रै खाने हो।
निल्न त दिनु।
ए मजाले निली निली खानुपर्छ अनि यो केरा जस्तै मिठो कविता सुनाउनुपर्छ। कति स्वाद लिएर खा।
खानु।
बिस्तारै निल्नु, पानी चाहिन्छ केरा खान?
चाहिन्न।
ल यो फाल्न पर्छ, मजाले बल लाएर केरा खाएको बल लाएर फाल्नुपर्छ है। हो केरा खाइसक्यो हो नि, अब कविता सुरु गर्नु,
सुरु नै गर्ने।
सुरु गर्नु पर्यो नि।
म त डल्ली कवितिनी डल्लेको कवि खोजीमा, पैसा भओस् परोस् टन्नै गोजीमा, अनि म त घुम्न मजा आउँछ, डल्ली भनी खुब माया लाउँछ, टन्न मोमो र पिज्जा खुवाउँछ, तर खुर्सानी जस्तो हुन डल्ले, पिरा न पिरा अकबरको खुर्सानी नै जस्ता, तर मलाई नि मन पर्छ अकबरे, क्याप्प टोक्छु क्याप्प खोक्छु।
के अकबर टोक्ने गरेको छ? लु धेरै धेरै धन्यवाद छ, केरा जस्तै मिठो कविता, खुर्सानी जस्तै पिरो कविता। धन्यवाद छ निर्मलालाई।
नमिलेकोमा पनि मिलाएर सुनिदिनु होला।
मिलिँदैन त्यो। अब केरा जस्तै मिठो कविता सुनाउन आउँदै हुनुहुन्छ सविता अधिकारी। तपाईँ त गुरुआमा जस्तै भएर आउनुभएछ, तिज लाग्यो हो?
लाग्छ, लाग्यो वर्ष दिनको तिज।
लाग्यो? ल लाग्छ, एक महिना लाग्छ। ल केरा खाऊँ। आम्मा कतिको मिठो केरा?
हजुर जस्तै मिठो रहेछ।
ओ म जस्तै मिठो। आम्मा मलाई खाएको हो। डेन्जर छ है कुरो, डेन्जर छ। होइन नि, यो त खुवाइदिने आज त। केरा जस्तै मिठो हुनुपर्छ है कविता।
कोसिस गर्छु,
कोसिस गर्ने हो, फेरि गाली गर्नु होला है, गाली गर्नु होला।
गर्दिनँ।
अरूले भनेको, तपाईँले त किन गाली गर्नु? ल यत्रो केरा खुवाएको छु, केरा खुवाएर पनि गाली गर्नु पाइन्छ? ल फाल्नु, बल देखाएर फाल्नु, केरा खाएको
बल देखाउने नै हो।
बल देखाउने हो। ल हेरौँ केराको तागत कति हुँदो रहेछ। अब सुरु गरौँ।
गर।
कसले लेखेर पठाउनु भएको कि आफै लेख्नु भएको? यो आफै लेख्नु भएको कि कसले लेखेको कविता सुनाउँदै हुन्छ?
मैले लेखेको होइन, यो कविता लेख्ने सर्जक हुनुहुन्छ दुर्गा भमरकोटी अधिकारी सर।
ए ल, तपाईँ पनि अधिकारी, उहाँ पनि अधिकारी, अधिकारी अधिकारीको कुरो मिल्यो।
उहाँ पनि अधिकारी।
लु सुरु गरिहालौँ, सुरु गरिहालौँ, गरौँ।
ल सुरु गरौँ। तिजको सेली, तिजको सेली, रुचाउँछन् व्रतालु बाङ्गा सुसेली। तिजको सेली, तिजको सेली, रुचाउँछन् व्रतालु बाङ्गा सुसेली, रुचाउँछन् व्रतालु बाङ्गा सुसेली। गाना लरिलै, गाना लरिलै, तिजको रहर त आयो बरिलै।
कविता सुशीलले सुनाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ है।